कस्तो भन्न मजा आउँछ क्या, केही त नपाएपछि अब के पाउने आशा त होइन।
अँ, अँ, अँ,
महोत्सव हुन्छ नि सिन्धुलीमा, म जहिले पनि भन्थेँ क्या, पहिलो पहिलामा त स्वर्गीय मिनबहादुर श्रेष्ठ उहाँ बित्नुभयो होइन, त्यो पहिलो कार्यक्रमको जुन चार्मिङ थियो नि महोत्सवहरूको क्या, साँच्चै नै साहित्यिक साङ्गीतिक कार्यक्रम हो कि सांस्कृतिक कार्यक्रम हो कि जस्तो भएको थियो नि, एकदम कमर्सियल हुँदै गयो क्या, अनि भद्दा हुँदै गयो क्या, त्यहाँभित्र धेरै त्यो अघिको पोलिटिक्स जस्तै क्या त्यो घुस्दै गयो।
उम्, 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 सही भन्नुभयो। अँ, बास। उम्, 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 उम्,
सुरुमा मैले त्यो बेलाको चाहिँ के गरेँ भनेदेखि लडाइँ नै लडियो, उद्घोषण सिन्धुलीको सबैले पाउनुपर्छ, अपर्च्युनिटी पाउनु पऱ्यो नि त, भनेपछि दिन बिराएर सबैले पाउँथ्यो।
उम्, उम्, उम्,
अहिले के हुन्छ, जो बढी नजिक हुन्छ सक्यो, सकिन चाहिँ घाँटी सुकोस् कि होइन, चलाउनु सकेछु नसके, तर 10 दिन भने 10 दिन गर्ने नि, किन अरूलाई अपर्च्युनिटी पाउनु मिल्दैन र?
छैन। उम्, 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 उम्,
यो सिन्धुलीमा मात्र हुँदो रहेछ फेरि क्या।
उम्, अँ, फेरि यहाँले भन्नुभयो नि।
यहाँ अस्ति पनि भर्खर पनि भयो क्या कार्यक्रम, के भनेदेखि अरू जिल्लामा सबैभन्दा पहिला लोकललाई प्रायोरिटी हुन्छ है, लोकललाई प्रायोरिटी हुन्छ।
अँ, अँ, उम्, उम्,
यहाँ चाहिँ होइन, को नजिक छ त्यो लोकल होस् कि बाहिरको मतलब छैन, नजिक एकदम दादा भनेर मिठो बोलेपछि सक्यो, यो चाहिँ मेरो अखा केटो है ल खा गर हो, त्यो हुँदो रहेछ।
उम्, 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 अँ, जो अलिकति पछि पछि लाग्ने गुणगान गाइदिने दुई चारवटा कुरा होइन।
म भनिदिन्छु के छ र मेरो पाउनु के छैन, घुमाउनु के छैन।
अँ, अँ,
र यो तालि मैले एउटा काम चाहिँ गरेँ, जस्तै सुनेको थिएँ क्या महोत्सव हुँदाखेरि चाहिँ पोखरातिर पश्चिमतिर के हुन्छ अरे भनेदेखि नि, जस्तै यो बाजा टोली हुन्छ नि, वाद्यवादन टोली, उनीहरूको सिधै चेतावनी हुन्छ अरे क्या, हाम्रो यहाँ जे जे उपलब्ध छ यहाँबाट छ उपयोग गर्नु, मादल बजाउनु, बाँसुरी बजाउनु, सारङ्गी सबै यहीँ छ, यहाँ उपयोग गर्नु छैन भने बोलाउनु अन्त।
उम्, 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 उम्,
तर हाम्रो सिन्धुली के हुन्छ, कुनै कन्ट्याक्ट छैन क्या, सिन्धुलीको को कोले के के गर्छ थाहा हुँदैन होइन, सिधै टोली रेस्टुरेन्ट कताको टोली के ल्याएर सिरिपे।
सही भन्नु। थाहा नै हुँदैन। अँ, अँ,
म बारम्बार भन्छु ए बाबा हामीलाई धेरै दिनु पनि पर्दैन, नदिँदा पनि हुन्छ कहिलेकाहीँ, तर अवसर त हुन्छ नि।
अँ, अँ, उम्,
सिन्धुलीमा पनि यो वाद्यवादन टोली छ, यो गर्नु सक्ने खालको कलाकार छ भने अपर्च्युनिटी हो नि त।
उम्,
म सब के को लागि, पैसाको लागि हो त
उम्,
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9703782224।
भन्दाखेरि कला साहित्य पर्यटन उजागर प्रवर्धन भन्ने प्रवर्धन त केबाट भयो त?
उम्, उम्,
त्यो प्रवर्धन त भएन नि त, एकजना प्रवर्धन भएन नि त, सम्भावना भएको सबैले प्रवर्धन हुनु पऱ्यो क्या, त्यो अवसर पाउनुपर्छ क्या।
उम्, उम्, अँ,
त्यहाँ उद्घोषणको अवसर हुन्छ, कलाकारको अवसर हुन्छ, गायनको, साहित्यको सबैको अवसर हुनसक्छ नि, गर्दा हुन्थ्यो कि भन्ने हो।
उम्,
मैले छुचो छु, मैले भने यो बोलिन्छ लास्टमा गएर आफै पछाडि पडिन्छ, अरूको त कुरो छोडिदिनु।
उम्, उम्। अरूलाई फेरि ठिकै भइरहेछ होइन। अँ, जस्तो अँ,
आफूले बोल्यो यो हुनुपर्छ भनेर लास्टमा आफै त्यो ठाउँमै हुँदैन, अनि के हो भन्नु त, त्यो समस्या छ।
जस्तै यहाँलाई भन्नुभयो नि, जुन अगाडि क्या यो अघि भन्नुभयो नि त्यो बेलाको महोत्सवको कुरा गर्दाखेरि यहाँले भन्नुभएको जस्तो एकदम राम्रो के सुनिरहनु जस्तो लाग्ने नि त।
एकदम घन्किन्थ्यो, दोहोरी मिठो हुन्थ्यो,
अब अहिले तपाईँको हो, अब तपाईँले अहिले भन्नुभएको जस्तो कुरा गर्दाखेरि अब कुरा चाहिँ काटे जस्तो हुन्छ, साथीभाइकै होइन, त्यो एकै ठाउँको मान्छे सबैजना हामी।
काटे जस्तो हुन्छ, काटोस् काटोस्।
तर यहाँले भन्नुभएको छ नि एक सालमा 10 दिन लगभग होइन, 10 दिनको महोत्सव चल्छ, 10 दिनभरि एउटै उद्घोषक यहाँले भन्नुभएको जस्तो।
ओके।
अब ल अब अर्को वर्ष आयो नि महोत्सव, त्यही होइन त।
सँगसँगै म अघि भने नि अलिक भल्गारिटीमा बढी गयो होइन, भल्गारिटीमा गयो क्या।
अँ, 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 अँ।
मेरो विरोध हो, मैले जहिले पनि हामीले अवसर पाऊँ नपाऊँ तर हामी समीक्षक समालोचना त गर्न पाइन्छ नि त, खबरदारी गर्न सक्छौँ नि त, खबरदारी गर्न सक्छौँ नि।
वर्षै पछि त्यही उद्घोषक हो क्या फेरि। हो, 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 हो। हामी त पैसा तिरेर हेर्न जान्छौँ नि त। अँ,
र मेरो सुझाव जहिले पनि छ क्या, पैसा दिने गाउँका हुन्छन् क्या, टिकट काट्ने गाउँका हुन्छन्, गाउँलेहरू दिउँसो आउँछन्, मस्ती बेलुका ती स्वयंसेवकहरू र बिना पैसाकाले पाइरहेका हुन्छन्।
उम्, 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 अँ, अँ, अँ,
यसलाई चाहिँ बढी मध्यनजर दिउँ न भनेर भनेका हौँ क्या।
उम्,
त्यसैले अलिकति संस्कार संस्कृति झल्किने खालका कलाकार ल्याउँ। म त अब विरोध होइन, मलाई पनि कहिलेकाहीँ चाहिँ फ्यान हुनु मन लाग्छ, जस्तै ज्योति मगरका कुराहरू यस्तो छ नि, बिक्ने कुरा होइन टिक्ने कुरा ल्याउँ भने क्या मैले चाहिँ।
उम्, उम्, उम्।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको।
संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भनी आशा राखेका छौँ।